नमस्कार, विकेट गोल टिभी च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। आज हामी नेपालले खेल्ने इङ्ल्यान्ड विरुद्धको खेलको सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। 2026 टी20 विश्वकपमा आफ्नो पहिलो खेलमा नेपालले सन् 2022 को विश्वकप विजेता इङ्ल्यान्डसँग खेल्दैछ। माघ 25 गते आइतबार दिउँसो 3:15 बजे हुने सो खेल मुम्बईको ऐतिहासिक वाङखेडे स्टेडियममा हुँदैछ। नेपालले इङ्ल्यान्डसँग खेल्न लागेको यो पहिलो पटक हो। नेपाल अन्डर 19ले इङ्ल्यान्ड अन्डर 19सँग खेलेको भए पनि नेपाली सिनियर टिमले अहिलेसम्म इङ्ल्यान्डसँग खेलेको छैन। त्यसैले पनि इङ्ल्यान्ड विरुद्धको खेल नेपालको लागि धेरै महत्त्वपूर्ण हुनेछ। नेपाल र इङ्ल्यान्ड दुवै अहिले उत्कृष्ट फर्ममा रहेका छन्। नेपालले आफ्नो पछिल्लो 5 टी20 आई खेलमा जित हात पारेको छ भने इङ्ल्यान्ड पनि आफ्नो पछिल्लो 5 खेलमा अपराजित रहेको छ। विश्वकप खेल्न आउनु अगाडि इङ्ल्यान्डले श्रीलङ्कासँग टी20 I series खेलेको थियो। सो सिरिजमा इङ्ल्यान्डले 3-0 को जित निकालेको थियो। इन्जुरीको कारण लामो समय बाहिर रहेका जोफ्रा आर्चरको आगमनले इङ्ल्यान्डको बलिङ थप सशक्त बनेको छ। अर्कोतर्फ नेपालले श्रीलङ्का र इन्डियामा ट्रेनिङ क्याम्प गरेको थियो। सो क्रममा नेपालले श्रीलङ्का एसँग 3 खेल र मुम्बईमा एमसिएएक्सआईसँग 2 खेल खेलेको थियो। त्यसैगरी अफिसियल वार्मअप म्याचमा नेपालले युएई र क्यानाडाको सामना गरेको थियो। चेन्नईमा भएको दुवै वार्मअप म्याचमा नेपालले सजिलो जित हात पारेको थियो। त्यसैले पनि नेपालको मनोबल उच्च रहेको छ। अब कुरा गरौँ प्लेयर्स टु वाचको। इङ्ल्यान्डको तर्फबाट हामीले लिएका छौँ फिल सल्ट। निकै नै आक्रामक wicket keeper batter Phil Salt राम्रो लयमा छन्। पावर प्लेमा विपक्षी बलरलाई दबावमा राख्दै रन बनाउने फिल सल्ट नेपाली बलरहरूको लागि पनि खतरा हुन सक्छन्। गत महिना मात्र युएईमा भएको आइएल टी20मा उनले 255 रन बनाएका थिए। त्यसैगरी नेपालको तर्फबाट रहेका छन् आरिफ शेख। आरिफलाई पहिले ओडिआईको ब्याटर भनेर चिनिने गरे तापनि अहिले उनी टी20मा पनि उत्तिकै उदाउँदै आएका छन्। खेलको अवस्था अनुसार ब्याटिङ गर्ने आरिफ शेखलाई नेपालको मिडल अर्डरको जिम्मेवारी रहेको छ। विश्वकप अगाडि नेपालले श्रीलङ्का र भारतमा खेलेको 6 अभ्यास खेलमा आरिफ शेखले टोटल 194 रन्स बनाएका थिए, जसमध्ये उनी 4 खेलमा not out पनि रहे। नेपाल विरुद्ध इङ्ल्यान्डको खेल लाइभ कसरी हेर्ने त? नेपालमा आइसिसी टी20 विश्वकप 2026 को सबै खेलको प्रत्यक्ष प्रसारणको जिम्मा कान्तिपुर म्याक्स एचडीले लिएको छ। कान्तिपुर म्याक्स एचडीमा सबै खेलहरू इङ्ग्लिस कमेन्ट्रीमा प्रसारण हुनेछ। त्यसैगरी कान्तिपुर म्याक्स एचडी 2मा भने चाहिँ नेपाली कमेन्ट्रीमा प्रसारण हुनेछ। यद्यपि नेपाली कमेन्ट्रीमा कुनै कुनै खेल मात्र उपलब्ध हुनेछ। त्यसैगरी नेपालमै डिजिटल ब्रोडकास्टिङ पार्टनरको रूपमा चाहिँ स्टिक्स नेपाल रहेको छ। विश्वकपको सम्पूर्ण खेलहरू नेपाली पैसा 399 तिरेर आफ्नो फोन अथवा ल्यापटपमा हेर्न सकिनेछ। इङ्ल्यान्ड विरुद्ध नेपालको तर्फबाट कसले धेरै रन्स बनाउला र कसले धेरै विकेट्स लिएलान् त? तल कमेन्ट गर्नुहोस्।